किन्नुभयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे,
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म निर्भीक नारायण भुर्तेल। दर्शक महानुभावहरू, हामीले कार्यक्रम समय सन्दर्भमा नेपालको वर्तमान समसामयिक विषयलाई लिएर कुराकानी गर्ने गर्दछौँ। विषयवस्तुमा रहेर विभिन्न क्षेत्रका व्यक्तिहरूसँग पनि हामीले बहस गर्ने गर्दछौँ। आज हामी यस्तो व्यक्तिसँग बहस गर्न गइरहेका छौँ जहाँ जो वर्षौंदेखि व्यापार व्यवसायमा लागेर अहिले उद्योगपतिको रूपमा परिचित व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ भूगर्भ सिमेन्टका अध्यक्ष पीताम्बर गैरे। पीताम्बरजी, यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै हुनुहुन्छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ पीताम्बरजी?
अहिले त म यही उद्योगैपट्टि अलिकति ध्यान दिइराखेको छु र अब यही उद्योगको सिलसिलामा फेरि अर्को उद्योग पनि मैले यही स्याङ्जामा पनि ल्याउनलाई एउटा प्रयत्नको लागि, त्यसको लागि पनि एउटा तयारीको सिलसिलामा छु भन्नु पर्यो। र अहिले भइरहेको उद्योगलाई पनि चाहिँ अब कसरी के गर्ने कसो गर्ने त्यसैमा अब व्यस्त हुनै पर्यो।
यो व्यापार व्यवसायमा लागेको जुन यो भूगर्भ सिमेन्ट छ, यो लाग्नुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो? त्यसलाई छोडेर
म योभन्दा पहिला त म अहिलेभन्दा करिब करिब 35-36 वर्ष पहिलाबाट म काठमाडौँमा यो वालिङमा जन्मेर यही वालिङको माटोसँग खेलेर म यही भकुन्डेको स्कुलमा पढेर जब म काठमाडौँ गएँ आजभन्दा 36 वर्ष अगाडि, त्यहाँबाट गएपछि म हरेक व्यापारमै लाग्नुपर्छ, व्यापारै गर्नुपर्छ भन्ने एउटा धारणा गरियो र त्यही सिलसिलामा लामो समय अन्य व्यापारमा लागियो र त्यस सिलसिलामा फेरि म ब्याङ्किङमा पनि म प्रवेश गरेँ। ब्याङ्किङ खोल्नेमा म ब्याङ्कमा चाहिँ हाम्रो पहिला इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क भन्ने एउटा ब्याङ्क थियो, त्यसमा चाहिँ म बोर्ड अफ डाइरेक्टर 8 वर्ष त्यसमा चाहिँ म सहभागी भएँ र म त्यसमा 5 वर्ष जति करिब म रिस्कको कोअर्डिनेटर भएर पनि गरियो र त्यसलाई चाहिँ हामी एउटा ब्याङ्किङ केरियरको पनि अलिकति कसरी के गर्ने भन्ने एउटा अनुभव पनि बटुलियो र त्यसलाई चाहिँ हामीले करिब 1.5 वर्ष पहिला एनसिसी ब्याङ्कमा मर्ज गरिदिएपछि म ब्याङ्किङको सञ्चालकबाट म बाहिर निस्केर म यता उद्योगलाई बढी हेर्न थालेँ।
हजुर
तर म चाहिँ बिचमा यो उद्योग गर्नुपर्छ, एउटा चाहिँ हाम्रो बाहुन क्षेत्रीय समाजमा चाहिँ उद्योगमा त्यति हामी बढी अगाडि बढिएन भन्ने एउटा सोच थियो। कारणवश मलाई बिचमा हाम्रो एमजेपी सिमेन्ट भन्ने एउटा सिमेन्ट थियो, त्यसको ब्रान्च चाहिँ बुद्ध र लुम्बिनी भनेर थियो।
हजुर
अब त्यो चाहिँ एउटा हाम्रो राजकुमार मित्तल भन्नेले चलाउनुहुन्थ्यो। उहाँहरूबाट मैले अहिलेभन्दा करिब 8-9 वर्ष पहिला त्यो सिमेन्ट फ्याक्ट्री लिएँ।
हजुर
मैले एउटा मारवाडी परिवारको बाट उहाँहरूले चलाइरहेको, उहाँहरूलाई चाहिँ चलाउनलाई पनि गाह्रो परेको चिजलाई लिएर मैले बजारलाई राम्रोसँग व्यवस्थापन गरेँ र त्यो सिमेन्ट पनि आज बजारमा राम्रो छ। मलाई एउटा सुरुको मेरो हो, त्यसम्म करिब 2-2.5 वर्ष म चेयरम्यान भएर त्यसमा मैले सञ्चालन गरेँ र त्यो सञ्चालन गरिसकेपछि एउटा पुरै हाम्रो पहाडिया मूलको हाम्रा साथीहरूलाई मैले त्यसमा एउटा व्यवस्थापन गरेँ र बिचमा म अमेरिका क्यानाडा यसो घुम्नलाई जाने बेलामा कारणवश मलाई त्यस्तै भयो, म साथीहरूलाई जिम्मा दिएँ।
हजुर
त्यहाँ फर्केर आइसकेपछि मैले फेरि एउटा शुभ लक्ष्मी सिमेन्ट भनेर एउटा सिमेन्ट फेरि चाहिँ एउटा स्थापना गरेँ र शुभ लक्ष्मी सिमेन्ट मैले सुरुदेखि नै व्यवस्थापन गरेको थिएँ र त्यो पनि अहिले बजारमा अहिले ट्रायल पिरियडमा अहिले बजारमा आइरहेको छ र त्यसमा पनि म चेयरम्यान भएर करिब 1-1.5 वर्ष मैले गरेँ। र मेरो एउटा के हो भन्दा मेरो ध्येय भनेको नेपालमा उद्योगलाई व्यवस्थापन गर्नुपर्छ, उद्योगी हामीहरूले नै उद्योगलाई बढी सक्नेसम्म पावरमा लानुपर्छ, हामीहरूमा ऊ गर्नुपर्छ भन्ने मेरो एउटा धारणा पहिलेदेखिको। र त्यो पनि अहिले हाम्रो टोटल्ली हाम्रा पहाडिया मूलका साथीहरूलाई दिएर अहिले त्यसमा चाहिँ हाम्रो राम थापाजी चेयरम्यान हुनुहुन्छ। मैले चेयरम्यान अहिले हालमा 5-6 महिना पहिला छोडेँ र त्यो पनि अहिले साथीहरूलाई सञ्चालनमा दिइराखेको छु। त्यसपछि फेरि मैले महाशक्ति सिमेन्ट, त्यसमा म अहिले पनि बोर्डमा छु। त्यसमा हाम्रो ओपिसीमा चाहिँ जेके ब्रान्ड छ क्यारे, पिपिसीमा हाम्रो सिनर्जी भनेर छ, त्यो बजारमा आइराखेको छ हाम्रो 1-1.5 वर्षदेखि। र अहिले यो भूगर्भ एउटा चाहिँ यस्तो हामीले मेहनत गरेर ल्याएको सिमेन्ट हो हजुर। अब हाम्रो यो भूगर्भमा पहिला चाहिँ अरूले सञ्चालन गर्न नसकेको, त्यसलाई अहिले हामी चाहिँ पर डे 12,000 बोराको क्यापेसिटीमा अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। र हाम्रो नेपालको राम्रो मध्येको खानी नरपानी र खासीकोट भन्ने जुन हाम्रो नेपालकै ढुङ्गा प्रयोग गर्छौँ हामीले, र त्यो राम्रो किसिमको ढुङ्गा छ। त्यहाँको ढुङ्गा लिएर आएर हामी आफैले अहिले हाम्रो यो कृष्णनगर चनौटा भन्ने जुन शिवराज नगरपालिका पर्छ, त्यहाँ चाहिँ अहिले लगभग लगभग हजुरको 10-11वटा फ्याक्ट्री छन् सिमेन्टका। त्यो फ्याक्ट्री मध्येमा क्रिङ्कर हामीले मात्रै बनाउँछौँ, हामी आफ्नै क्रिङ्करबाट र हामीले ल्यामिनेट बोराबाट हाम्रो चाहिँ ओपिसी र पिपिसीमा, हाम्रो ओपिसीमा चाहिँ भूगर्भ भनेर ओपिसी छ, पिपिसीमा चाहिँ हाम्रो एपोलो भनेर ल्यामिनेट बोरामा छ। हामी चाहिँ ओपिसी टोटल ल्यामिनेट बोरामा ल्याउँछौँ, पिपिसी चाहिँ हामी एपोलो ल्यामिनेटमा, अरू हामी नन ल्यामिनेटमा गरेर अहिले बजारमा ल्याएका छौँ।
यसलाई जोडौँला हामी, त्यहाँ पनि आउनेछौँ, फेरि पनि जोड्छौँ यसलाई, यी विषयहरूलाई।
हजुर हजुर
अब स्याङ्जाको एउटा गाउँको छिट हो, यहाँबाट काठमाडौँ पढ्नको लागि गएको थियो होला अथवा केही जागिर गर्नको लागि गएको थियो होला।
हजुर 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 हजुर।
गर्दै गर्दै गर्दाखेरि यो अहिले सिमेन्ट जति पनि तपाईँले भन्नुभएको छ, महालक्ष्मी हुँदै भूगर्भ सिमेन्ट आउनु भएको छ, यही व्यवसायलाई नै रोज्नुको कारण चाहिँ के थियो होला?
यस्तो छ हजुरको, मलाई त मेरो व्यक्तिगतमा भन्नुहुन्छ भने नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने नेपालमा हुन त अब बाहिरी प्रतिस्पर्धा सबैको हुनैपर्छ, तर मलाई त के लाग्छ भन्दाखेरि हाम्रो ढुङ्गा हाम्रो मेटेरियल युज गरेर कुनै पनि, मेरो आफ्नो व्यक्तिगत फेरि म राजनीतिलाई मैले आक्षेप लगाउन खोजेको चाहिँ होइन, तर हामीहरूले अहिले के गरिरहेछ भन्दा विदेशी लगानी जुन हामीले भित्राउन खोजिरहेका छौँ, हामीले हाइड्रोमा अरू चिजमा विदेशी लगानी भित्राउनुपर्छ। मेरो आफ्नो देखाइमा त हामीहरूले नै हाम्रो ढुङ्गा, हाम्रो माटो, हाम्रो चिज युज गर्ने चिज हामीले गर्नुपर्छ, हाम्रो देशको उत्पादन हामीमै राख्नुपर्छ भन्ने मेरो धारणा हो र हाम्रो ढुङ्गाहरूलाई युज गरेर लैजाऊँ भन्ने हो मेरो। र अब चाहिँ भनौँ न भोलि बिहान अहिले लगाउनलाई चाहिँ हो लामो लगानी छ, एउटा साधारण लगाउनु पऱ्यो भने जस्तै 700-800 करोडभन्दा तलले एउटा फ्याक्ट्री रोटरी ल्याउँदा आउँदैन, तर हामी नेपाली त्यसमा सक्षम छौँ, किनभने एकपल्ट लगाउने हो, त्यसपछि हाम्रै ढुङ्गा युज हुने हो।
हो,
त्यसले गर्दा विदेशी पैसा आउँदाखेरि कहीँ ती पैसा भोलि बिहान त्यो लगाइसकेपछि वार्षिक बाहिर गइरहन्छ हाम्रा ढुङ्गा बेचेर हो। त्यसलाई चाहिँ हामीले सोच्नुपर्छ, मेरो व्यक्तिगतमा लाग्छ। र म चाहिँ एउटा गाउँमा जन्मेँ, गाउँको एउटा चाहिँ केही ऊ नगरेको भनौँ न, एउटा म जन्मेको बेलामा, म अहिले 52 वर्षको भएँ,
यो क्षेत्रमा त्यति बेला सिमेन्ट कारखानाहरू थिएन,
थिएन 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 होइन। मैले त भने नि सिमेन्ट मैले सुरुमा काठमाडौँमा घर बनाउँदाखेरि यो कसरी बनाउँछ होला के होला भन्ने मैले लाग्थ्यो। म गाउँमा जन्मेको हेर्नुहोस्, म अहिलेभन्दा 52 वर्ष पहिला बायाँखोला भन्ने ठाउँमा जन्मेँ। त्यहाँबाट हुर्केर एउटा चाहिँ अगाडि बढ्दाखेरि जब म काठमाडौँ गएर यी कुराहरूलाई जब मैले अध्ययन गर्न थालेँ नि, त्यो बेला हेर्दा चाहिँ हेर्नुहोस् यहाँका हाम्रो चाहिँ गाउँका के थियो, लाउरे टिका लायो भने लाउरे भएस्, राम्रोसँग पैसा कमाएस् भनेर दसैँमा चाहिँ आशिष दिने हाम्रो परम्परा थियो।
त्यो वातावरण
अब त्यहीँ गए, दिल्लीमा गए, अलि दिन त्यहाँ यताउता कसैको कसरी काम गरे हो, राम्रो गर्ने पनि छन्। त्यहाँबाट आएसट्ट बसाउने तेल लाए, यहाँ आएपछि लाउरे भने एउटा रेडियो च्यापेर आउने बेला थियो। मलाई पनि त्यसमा चाहिँ प्रभाव नपारे होइन, तर मेरो मनले के भन्यो भन्दा चाहिँ हामी त्यो भन्नुभन्दा हामीले नै केही गर्नुपर्छ।
भनेर म काठमाडौँ गएको बेला करिब हाम्रोबाट काठमाडौँ जाने चलन थिएन र म गाउँमा आउँदा बुढी बुढी हजुरआमाहरूले के भन्नुहुन्छ, ए बाबु राजा गाउँ हालखबर के छ, नेपालबाट कहिले आइस भन्ने चाहिँ हामीमा त्यो चलन थियो। हिजो काठमाडौँलाई मात्रै नेपाल भनिन्थ्यो।
हजुर,
अब त्योमा एउटा म हुर्किँदा पनि म बिजनेस गर्नुपर्छ, देशको लागि हामीले केही गर्न सक्यौँ भने अरू केही कसैले राजनीतिबाट दिया होला, कसैले केबाट दिन्छ भने मैले चाहिँ एउटा उद्योग खोलेर आज मैले लगभग लगभग 200 जना प्लसलाई मैले रोजगारी दिन सकेको अवस्था छ।
200।
भनेपछि यो चाहिँ त मेरो लागि त मैले सौभाग्य मान्छु र म यही नै हो मेरो चाहना। र अब पनि मैले अब जस्तै स्याङ्जामा पनि एउटा फ्याक्ट्री ल्याउन खोजिराखेको छु सिमेन्ट नै। त्यसमा मेरो कारणवश अब म सफल हुन सकेँ भने करिब करिब 800-900 जना, 800-900देखि 1000 जनाले मेरो रोजगारी पाउँछन्। मेरो चाहना त्यति हेर्नुहोस्, अब त मैले के नै गर्नु छ र, मेरो चाहना चाहिँ त्यसैमा हो।
अब विश्व बजारको प्रतिस्पर्धा ठुलो छ, सिमेन्टमा पनि धेरै कम्पनीहरू आइरहेका छन्, तपाईँहरूले आफै नै खोलेका कम्पनीहरू पनि धेरै छन्।
हजुर हजुर,
अब भूगर्भ सिमेन्ट तपाईँहरू जुन बजारमा ल्याउनु भएको छ यसको प्रतिस्पर्धा चाहिँ कस्तो छ?
यस्तो छ हजुर। अब नेपालमा अहिले नेपाल चाहिँ वास्तवमा भन्ने हो भने पश्चिम बेल त हाम्रो निर्माण युगमा प्रवेश गर्न नै बाँकी छ भन्छु मेरो भनाइमा है। नेपालमा म्याक्सिमम चाहिने अवस्था छ र मेरो आफ्नो अध्ययनमा, मैले सरकारी डाटाको अध्ययन भनेको छैन, मेरो अध्ययनमा पर इयर नेपालमा सिमेन्टको माग 24%ले माग ग्रोथ छ, माग बढी छ प्रति इयर प्रतिशतले अहिलेसम्मको देखाइमा है।
24%।
तर अब कतिपय अहिले यो वर्षलाई अलिकति निर्माणका चाहिँ कतिपय बजेट खर्च गर्नु हुन नसक्नु इत्यादिले गर्दा अलिकति हो। तर चाहिँ नेपालमा अहिलेको अवस्थामा हामी जुन चाहिँ कुनै पनि चिज हामीले चाहिँ उमा लैराखेका छैनौँ, हामी चाहिँ भनौँ न हाम्रो जुन बन्ने चाहिँ संरचना हो सबै बन्न बाँकी छ। त्यसलाई चाहिँ अहिले हामीलाई चाहिँ कुनै पनि यो सिमेन्टमा चाहिँ हामी धेरै ठुलो चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले राम्रो गर्नु पर्यो। अब मैले नै अहिले चाहिँ माग पुर्याइदिन सकिराखेको छैन। अब भनौँ न
24% अहिले पनि पुरा हुन सकिरहेको छ।
छैन छैन छैन, मेरै माग पनि अहिले म पुऱ्याइदिन सकेको। तर हामी चाहिँ पहिलो कुरो त हामी क्वालिटीमा ध्यान दिनु पर्यो देशमा है। अब भनौँ न हामी विदेशीसँग कम्पिटिसन गर्नलाई क्वालिटीको कुरो हो र सरकारले पनि कतिपय हाम्रो माइन्सहरूमा जाने बाटाको सुविधाहरू यिनीहरूलाई सरकारले पनि ध्यान दिनु पर्यो। तर म त यो भन्छु कि सिमेन्ट इन्डस्ट्री हामी नेपालीले प्रशस्त गर्न सक्छौँ, हामी सक्षम छौँ, हामी यसमा नसक्ने छैनौँ, तर हामी सबैले सबै किसिमबाट सहयोग गर्नु पर्यो यसलाई। हामी हरेक किसिमबाट के गर्छौँ, एउटा सानो खानीमा कसरी दुःख दिने, अब त्यसमा पनि कतिपय यहाँ चाहिँ भावनाहरू छन्। हामी एकीकृत हुनु पर्यो। हाम्रो देशको पैसा हाम्रो देशमै बस्ने हो, हाम्रो बाहिर जाने होइन। हामी यही माटोमा जन्मेका हौँ, हाम्रो रिलेसन जति यहीँ छ, हाम्रो बाहिरी कोही छैन भनेपछि यी कुरालाई सरकारले पनि अलिकति ध्यान दिने, अलिकति प्राथमिकतामा लाने र हामीहरूले पनि मिलेर सहयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो अन्धकार छैन र सिमेन्टको इन्डस्ट्री अझै 15-20 वर्षलाई बहुत राम्रो अवस्था छ।
देश बनाउनुको लागि सिमेन्टले अहिले 24%को माग छ, अझै 15-20 वर्ष पनि यसको माग रहेको
माग प्रत्येक इयर चाहिँ 24%ले प्रत्येक इयर मागको ग्रोथ बढ्दो देखाएको छु, मैले बढ्दो देखाएको छु है।
प्रति बढ्दैछ।
र हामी जति पनि नजिक गर्न सक्यौँ भने मान्नुहोस्, अहिले मान्नुहोस् मैले यहाँ चाहिँ उद्योग यदि खोलेँ भने पोखरालाई हजुरको कहीँबाट पनि अहिले भएका उद्योगबाट आउँदा तपाईँको हामीले डिजल फुकेर ल्याउनुपर्छ र पर गाडीको भाडा अहिले पोखरा आउँदा करिब 100 रुपियाँको आसपास गाडीको भाडा जान्छ। र अब मान्नुहोस् मैले यहाँ खोलेँ भने यहाँबाट पोखरा भनेको चाहिँ नजिक छ र मेरो यहाँबाट 25 रुपियाँमा जान्छ भने अब त्यो 75 रुपियाँ त मेरो पैसा बच्ने होइन हजुर, देशको पैसा बच्ने हो, देशको इन्धन बच्ने हो, हामीले डलरमा किनेको चाहिँ तेल बच्ने हो। हामीले त्यो किसिमले सोचिदिनु पर्यो। र हामी जति सक्यो हामीलाई धेरै ठाउँमा त्यस्ता चाहिँ जुन ठाउँहरू छन् त्यो ठाउँमा प्राथमिकता सरकारले दिनु पर्यो, हामीले पनि गर्नु पर्यो।
अब यत्रो मार्केट पनि छ, सँगसँगै प्रतिस्पर्धाको बजारहरू पनि छँदैछन्, जति पनि पुरा नभए पनि, तर यही बिचमा चाहिँ अब आम सर्वसाधारण जनताले भूगर्भ सिमेन्ट नै लिनुपर्छ भन्ने आधारहरू चाहिँ के?
हजुर हजुर हजुर, यस्तो छ हजुर। मेरो एउटा कुरो त मेरोमा आफ्नो चुनढुङ्गा हो, मैले इन्डियाबाट क्लिङ्कर किन्दिनँ, मैले यहीँको आफ्नो ढुङ्गा युज गरेको छु।
हजुर,
र नेपालमा हाम्रो खानी तथा भूगर्भ विभागले जुन ड्रिल गरेको मध्येको खानी अहिले मैले सञ्चालनमा ल्याइरहेको छु। र त्यो खानी भनेको तपाईँको मेरोमा एमजिओ, नेपालमा अहिले अलिकति समस्या एमजिओको आइराखेको छ कतिपय फ्याक्ट्रीका सिमेन्टहरूमा अब म अर्कालाई फल्नु सिमेन्ट यस्तो भन्न मैले पनि चाहदिनँ, किनभने व्यापार हो होइन, उहाँहरूको पनि आफ्नो चाहिँ कतिपय समस्याहरू छन्। तर पनि नेपालमा अहिले जतिपय सिमेन्ट, धेरै सिमेन्टमा एमजिओको ठुलो रोल परिरहेछ। किन भन्दा हाम्रो यहाँका ढुङ्गाहरू माथि डाँडाका छन्, वेदरिङले घामको उसले चाहिँ भनौँ न बिगार्दै गएर वेदरिङ भएर गएको, ती कारणले गर्दा चाहिँ एमजिओको मात्रा अलिकति बढी भएको धेरै ढुङ्गाहरू छन् हेर्नुहोस्। तर हाम्रो नरपानी र खासीकोटको जुन ढुङ्गा हो त्यसमा हाम्रो एमजिओ निकै कम छ। एमजिओ कम हुने बित्तिकै यसै हाम्रो सिमेन्ट अलिकति राम्रो भएको मलाई अनुमान छ। र म आफूले पनि बनाउँदा र म आफू एउटा जतिखेर पनि म चाहिँ अब तपाईँको बाहिरबाट चाहिँ केमिस्ट्रीहरू ल्याएर ट्रेनिङ दिएर हुन्छ कि के गरेर हुन्छ, म मेरो आफ्नो ल्याबलाई दुरुस्त राख्ने हर सम्भव प्रयास गर्छु। र म बजारमा गएको चिज नराम्रो नजाओस्, बजार भोलि बिहान भनौँ न बजारलाई चाहिँ अप्ठ्यारो पर्ने वातावरण नबनोस् भन्ने म बहुत सचेतमा छु। त्यसैले गर्दाखेरि म त लाग्छ मेरो सिमेन्ट चाहिँ प्रयोग गर्नुहोस् भन्ने कारण मलाई त्यही लाग्छ। म चाहिँ जसरी हुन्छ राम्रो दिने कोसिस गरेको छु। नराम्रो भयो भने मलाई चाहिँ पब्लिकले भनिदिनु पर्यो तेरो यो कारणले नराम्रो छ, म त्यसलाई सुधार्न कोसिस गर्छु यदि नराम्रो कसैबाट त्यस्तो भइदियो भने। तर म आफूलाई लागेसम्म म नराम्रो बजारमा नजाओस्, म प्रत्येक ट्रिपको म स्याम्पलिङ राखेको हुन्छु, प्रत्येक मेरो दिनै निस्केको एक दिनको जुन मेरो हुन्छ त्यसको पनि म उ गरेको हुन्छु, त्यसमा मेरो कति चाहिँ मेरो स्ट्रेन्थ छ म चेक गरिराखेको हुन्छु। मैले त्यो किसिमको टेक्निसियन मैले मेरो ल्याबमा जति हर हमेसा गरेको छु। त्यसैले गर्दाखेरि त भूगर्भ प्रयोग गर्दा ढुक्क गर्दा हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा त अब बजारको नि कुरो हुन्छ, बजारले पनि आफ्नो रूपले हेर्ला, तर म चाहिँ त गर्दा हुन्छ एकदम भन्छु। म आफैले पनि अहिले घर बनाइरहेको छु काठमाडौँमा, म मेरै सिमेन्ट प्रयोग गरिरहेको छु, अरू गर्दैन, म ढुक्क छु।
आफ्नै ठाउँको उत्पादनलाई जोड दिएकोमा पनि भूगर्भ सिमेन्ट अझ फरक छ, विशेष छ भन्नुहोला।
हजुर हजुर हजुर
यो चाहिँ उत्पादन तपाईँले चनौटाबाट गर्छु भन्नुभयो, खास यो ढुङ्गाहरू चाहिँ कहाँबाट आउँछन्?
हजुर। मेरो अर्घाखाँचीको अहिले चाहिँ मेरो नरपानीको चाहिँ सञ्चालनमा आउन सकिराखेको छैन। मेरो खासीकोट भन्ने ठाउँबाट अहिले ढुङ्गा मेरो दैनिक आउँछ।
यो सहजता चाहिँ कतिको छ त्यो ढुङ्गाहरूलाई उत्पादन गर्नु? फेरि
होइन, त्यहाँका साथीहरूले बहुत मलाई सहयोग गर्नुभएको छ, मलाई एकदमै सजिलोसँग ल्याइदिनलाई दिनुभएको छ है। मेरो अब एकजना हाम्रो त्यहाँबाट मेरो ल्याउनको लागि चाहिँ हाम्रो एक दुईजना चाहिँ हाम्रो सप्लायर कम्पनीले चाहिँ काम गर्नुभएको छ। मेरो अहिले सप्लायर पनि मेरो स्याङ्जाकै हुनुहुन्छ एकजना, सायद स्याङ्जामा सबैले चिन्नुहुन्छ, हाम्रो जैसी कान्छा भन्ने हुन्छ गल्याङको, उहाँले अहिले चाहिँ मेरोमा ढुङ्गा ल्याउने काम गर्नुहुन्छ। तर पनि उहाँ लगायतहरू हुन्छ, अरू उताका पनि हुनुहुन्छ, उहाँ पनि रेमा हुनुहुन्छ। तर चाहिँ त्यहाँको मेरो स्थानीय जुन हुनुहुन्छ हाम्रो खासीकोट एरियाको, उहाँहरूले मलाई बहुत सहयोग गर्नुभएको छ र अहिले मलाई वास्तवमा त्यस्तो अप्ठ्यारोपन छैन भन्नुपर्छ। त्यहाँ बेला बेलामा कता कति यताउता हुने कुरो त अलग हो, तर पनि मलाई उहाँहरूले बहुत सहयोग गर्नुभएको छ। म त त्यहाँको हाम्रो नरपानीको नगर के अरे हाम्रो के अरे त्यहाँ नरपानी नगरपालिका हो त्यो चाहिँ, त्यो हाम्रो जुन अर्घाखाँचीको जुन नगरपालिकाले पनि यति चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको छ, एकदमै राम्रो छ।
स्थानीय सरकारको पनि पूर्ण रूपमा।
मलाई चाहिँ अहिलेसम्म उहाँहरूबाट कुनै किसिमको मलाई चाहिँ नराम्रो गर्नुभएको छैन, एकदम मलाई चाहिँ सपोर्ट गर्नुभएको छ। उहाँहरूले पनि खानी चाहिँ युज गर्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। त्यसले गर्दा मलाई कुनै पनि त्यहाँ अहिलेको समस्या चाहिँ छैन।
अहिले पछिल्लो समय हेर्दाखेरि नेपाली युवा युवतीहरू अहिले विदेशीकरण बढी छ, बढी रोजगारीको लागि विदेश जानुपर्छ, यहाँ केही छैन केही भएन भने एउटा नैराश्यता उत्पन्न गरेर उहाँहरू जाँदै हुनुहुन्छ। हाम्रो यो कम्पनीमा चाहिँ नेपालीहरू मात्रै कति छन् अथवा कतिले काम गरेका छन्?
हाम्रो नेपाली करिब करिब 100 प्लस छन् नेपाली।
पूर्ण रूपमा नेपाली छन् अथवा अहिले
हजुर,
टोटल चाहिँ कति छन्?
मेरो करिब करिब 200 छन्।
हजुर।
त्यसमा चाहिँ मेरो 70-75 जना चाहिँ हजुरको नेपाल सरकारबाट स्वीकृति अनुसारबाट मैले चाहिँ एमएससीबाट गरेर हाम्रो कतिपय चाहिँ यसमा प्राविधिकहरू इन्डियन लिनुपर्ने अवस्था छ। यसमा चाहिँ मेरो इन्डियन पनि केही पर्सेन्ट छन् र मेरो चाहिँ धेरै चाहिँ नेपाली नै छन्।
त्यस्तो विज्ञहरू नेपालमा हुनुहुन्छ अथवा के छ अवस्था? के तपाईँबाट ल्याउनै पर्ने अवस्था?
अहिलेसम्म हाम्रो देखाइमा कतिपय नेपाली विज्ञ पनि कता कति हुनुहुन्छ, तर धेरै चाहिँ हाम्रो नेपालीहरू त्यति नआएको हो कि या चाहिँ जम्मै बाहिर गइदिएर यहाँ नभएको हो कि, एउटा लेबरको चाहिँ हामीलाई नेपालमा अब समस्या चाहिँ त सायद यही हालत भयो भने दुई चार वर्षमा हामीले विदेशबाट।
मैले यसैलाई फोकस गर्न खोजेको थिएँ। सरकारले अहिले पूर्ण स्वरोजगारहरू कार्यक्रमहरू पनि ल्याइरहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम पनि ल्याइरहेको छ।
हजुर हजुर,
तपाईँको जस्तै तपाईँहरूको जस्तै अन्य उद्योगपतिहरूले पनि विदेशबाट धेरै ल्याउनु परेको छ अवस्था, बाहिरबाट मान्छेहरू ल्याउनु पर्ने अवस्था छ, यहीँको नेपालीहरूले काम नगरिदिएको अवस्था छ भनेको छ। यो चाहिँ खास नेपालीले नचाहेको हो कि नगरेको, यहाँलाई के लाग्छ, के गरेको छ?
यस्तो छ नेपालीमा एउटा भावना के छ भन्दाखेरि अब बाहिर जाने बित्तिकै के काना हुन्छ भन्ने भावना छ। यो भावना अब धार्जे धार्जे यो त हराउँदैन, यो हराउँदै जान्छ।
लामो समयसम्म
तर अहिले के छ भन्दा चाहिँ नेपालीमा अब हामीले यही गर्नभन्दा बाहिर जाँदा एकदमै के काना बेपत्तै छ भन्ने जुन भावना छ, यो भोलि बिहान चाहिँ यो हट्दै जान्छ। तर हाम्रो यहाँको फेरि अहिले पनि हेर्दाखेरि यसो सिम्टम हेर्दा जुन अहिले हाम्रो ठाउँ ठाउँको बाटाहरूको, अब जस्तै मैले आएँ यही वालिङको हेर्दा यत्रो बाटो बढाउने जुन सिस्टम भएर रहेछ, यी सबै हेर्दाखेरि अबको 2-4-5 वर्षपछि त मलाई लाग्छ नेपाल चाहिँ मान्छे फर्किन्छन् फर्किन्छन् फर्किन्छन्।
हो, नेपालीहरू फर्किन्छ युवाहरू।
जस्तै हजुरको इन्डियाकै एउटा डाटा हेर्नुभयो भने तपाईँको यो अलि यो बिचको पिरियड भनेको अमेरिका बेलायत जाने बहुत ठुलो ट्रेन्ड थियो भने जब चाहिँ यिनीहरूको बजाजीकरण जब इन्डियामा भयो, जब आइटीको इन्डियामा चाहिँ एउटा प्रगति भयो, फर्किने सिस्टम इन्डियामा पनि पछि भएको हो।
हजुर हो,
कुनै समय त इन्डियामा हामी जाँदा हामी यसो गइयो भने पनि त्यो अमेरिकामा छ, मेरो छोरा चाहिँ बेलायत छ भनिन्थ्यो, ती फर्किने चलन भएको छ। र हामीमा पनि अहिले चाहिँ जस्तै हाम्रैमा हाम्रो नेपालको इन्डस्ट्रीलाई चाहिँ माडवारीको ठुलो then छ, ठुलो then छ नेपालमा चाहिँ इन्डस्ट्रीलाई। हामी भनौँ न मारवाडी दाजुभाइहरू आइदिएर नगरिदिएको आज हामीले सिक्ने मौका पाउँथेनौँ। तर एउटा मारवाडी हामीमा के चलन छ भन्दा मारवाडीमा पढेर फर्किहाल्ने चलन डेभलप भइसक्यो।
बन्यो।
मारवाडीका छोराहरू बाहिर जति पढे पनि बस्दिँदैनन्, यहाँ आएर गर्छन्। तर हामीहरू एउटा नयाँ उद्योगमा प्रवेश गरेको कारणले होला हाम्रा बच्चाहरू अलिकति अल्मलिएका हुन् कि भन्ने जस्तो चाहिँ त्यो ट्रेन्ड छ। तर यो चाहिँ चाँडो नै फर्किने वातावरण बन्छ मलाई लाग्छ।
मैले देखेअनुसार जुन मारवाडीका जुन समाज छ त्यो समाज देख्दाखेरि सामान्य रूपमा छ, तर उनीहरू करोडपतिको रूपमा खेलिरहेका हुन्छन् र हाम्रो त्यो ट्रेन्ड विकास हुन सकिरहेको छैन।
हजुर
अझ भनौँ अझ पहाडतिर त्यो हुन सकिरहेको छैन। तपाईँले नै काम गर्ने मान्छेहरू कामदार खोज्नुभयो भने त्यो काम नगर्ने अथवा कामदार नपाउने अवस्था छ। यो ट्रेन्ड चाहिँ अझै पनि उद्योगपतिहरूले आकर्षक गर्न नसकेका पनि हो कि भन्ने आशंकाहरू पनि हुनसक्छ नि त, अथवा भनौँ सामान्य हिसाबमा उनीहरूले चाहेका कुराहरू पुरा नहुन सकेका पो हुन् कि भन्ने आशंका पनि छन्। यहाँलाई चाहिँ के लाग्छ?
होइन, यो चाहिँ हजुरको भनाइ सान्दर्भिक हो, यसलाई चाहिँ म पुरै होइन त भन्न सक्दिनँ। कतिपय कुराहरू के हो भन्दाखेरि अब अहिले हजुरले भन्नुहुन्छ भने अहिले नेपाल सरकारले पर कर्मचारीलाई 13,400 भन्दा तल दिन नपाउने भनेको छ न्यूनतम।
न्यूनतम तलब
तर मैले अहिले कुनै पनि मेरा स्टाफहरू 14,000 भन्दा कम मेरो कसैलाई पनि दिएको छैन। भनिसकेपछि त्यो एउटा चाहिँ हजुरको भनाइ पनि ठिक हो, सरकार
समग्र विषयमा हेर्दाखेरि
होइन यस्तो छ कि अब हाम्रो यहाँ एउटा कुरो के हो भन्दा पहिला हामीहरू हामीले नै केही गर्नुपर्छ भन्ने भित्रबाट जाग्नु पर्यो, नजाइकन केही पनि हुँदैन। हेर्नुहोस्, म एउटा पहाडमा जन्मेँ, पहाडमा हुर्केँ है, र त्यो बेलामा म गएर एउटा उद्योगमा जाँदाखेरि सबैले मलाई देखेर हाँस्थे।
हो,
हिजो एउटा ब्याङ्किङ केयरमा ब्याङ्क खोल्नुपर्छ भन्दा मलाई हाँस्थे, मजाक उडाउँथे।
मजाक उडाउनु।
म एउटा चाहिँ सानो परिवारबाट गएको हो, म चाहिँ त्यसलाई चाहिँ म चाहिँ हिजोकोलाई मैले यथार्थलाई मैले भुल्नु पर्यो। तर हामीमा एउटा कमजोरी के छ भन्दा एउटा चाहिँ व्यापारिक घरानाले छोरी दिनु पर्यो भने उद्योग के गरेको छ, उद्योग गर्नेले त ऋण लिएको हुन्छ, यसको ऋण कहाँ कसरी ल्याएछ, कुन किसिमको चाहिँ ऋण तिराई कस्तो गरेको छ त्यो हेर्छन्। अब हामीहरूमा के छ भन्दा चाहिँ फल्नाको त ऋण लागेको छ अरे छोरी दिनुहुन्न, त्यो एउटा हामीमा पहिला त्यसलाई निकाल्नुपर्छ। हामी ब्याङ्क भनेको हाम्रो सहयोगी हो, ब्याङ्कले हामीलाई सहयोग गर्ने हो, त्यसले हामीले सही किसिमको जुनलाई भने त्यहाँ युज गर्नु पर्यो। एउटा हामीमा त्यो भावना जाग्नु पर्यो। र हामी काम गर्दा पनि मैले यति काम गरेँ यसरी गर्नुपर्छ र यहीँ गर्नुपर्छ भनेर गर्नुपर्छ, त्यो भावनालाई पनि हाम्रो जाग्नुपर्छ। तर यो जाग्छ किन भन्दा बल्ल हामी हिजो म साइकल चढेँ, त्यहाँबाट गएर मोटरसाइकल किन्दा पनि ठुलो कुरो मानेको थिएँ। आज हाम्रो हेर्नु त जहाँ गयो त्यहीँ मोटरसाइकल सबैसँग छ नि। यो त समयको परिवर्तन हो, यो त समयको परिवर्तन हो है।
कोही पनि सबैसँग छ, कोही पनि नभएको कोही पनि
सबैसँग छ, सबैसँग अहिले छ, कहीँ जाँदा कसैले एउटा ऊ छैन भनेपछि यो समय पनि समयले पनि परिवर्तन गराउँछ। तर चाहिँ यो हाम्रो चाँडो नै जाग्छ। मलाई लाग्छ हाम्रा नेपाली दाजुभाइ अब 5-7 वर्षभन्दा बाहिर रमाउनुहुन्छ जस्तो मलाई लाग्दैन। हुन त मेरो पनि सोच गलत हुनसक्छ, मेरो आत्माले सोच्दाखेरि त्यस्तोलाई, किन भन्दा आज चाहिँ हामी हाइड्रोमा यस्तो किसिमले गइरहेको छ। अब अस्तिको लगानी सम्मेलन पनि राम्रो भएको जस्तो मलाई अनुमान लागेको छ, किन भन्दा जुन प्रतिबद्धता आएका छन् यी प्रतिबद्धताहरू लागू भइदिए आइदिए भने चाहिँ राम्रो नै हुने हो। र अब हामी हाइड्रोमा पनि अब धेरै फड्को मारिराखेका छौँ देशले। अब सायद अब चाहिँ हामी 2-4 वर्षमा त हामीलाई चाहिँ त्यति गाह्रो नहोला भन्ने लाग्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई त भोलि बिहान पक्कै पनि राम्रो हुन्छ, हाम्रो भविष्य राम्रो छ जस्तो लाग्छ मलाई त।
यी त भए नेपाली युवा युवतीहरू जागिरको लागि मात्रै हुने कुराहरू।
हजुर हजुर,
अहिले रोजगारीको लागि आफैले रोजगार उत्पादन गर्नुपर्छ, उद्योग खोल्नुपर्छ भनेर आउने युवाहरूको सोच पनि नभएको जस्तो देखिन्छ। यहाँले चाहिँ कतिको भेटाउनु भएको छ त्यस्ता, होइन हामी पनि गर्छौँ, यो सल्लाह दिनुहोस्, यो गरौँ, तपाईँहरूले सिकाइदिनुहोस् भन्ने युवाहरू तपाईँले भेट्नु भएको छ त्यस्ता?
होइन अहिले छन्, अहिले छन्, अहिले छन्, अहिले छन्। अहिले आगाले त भन्नाले अब कसरी गर्ने के एउटा कुरो के छ भन्दा अहिले हामी एउटा बाहुन परिवारमा जन्मिने व्यक्ति, अहिले मेरो पनि यदि पुरै शरीरमा एक्सर्साइज एक्सरा गर्यो भने सायद मेरो श्राद्धको चामल कहीँ न कहीँ कुनामा अहिले पनि लुक्या होला। र हामीहरू त्यस्तो परिवारबाट हुर्क्यौँ र जसरी पनि पैसा भयो भने एउटा टुक्रा जग्गा किन्नुपर्छ, धानखेत किन्नुपर्छ, त्यो एउटा वातावरण त्यो छ, हो गर्नुपर्छ। हामीले कृषिमा पनि फड्को मार्नुपर्छ, हामी उद्योगमा पनि फड्को मार्नु पर्यो, हामी पर्यटकमा पनि फड्को मार्नु पर्यो।
क्रान्ति गर्नुपर्छ
अब हामीसँग यस्ता धेरै छन् कि हजुरको हामी जलमा आएर मजाले गर्ने मान्यौँ भने हाम्रै आदि खोलाले व्यवस्थित गर्न सक्ने हो भने हजारौँ हामी पर्यटक यहाँ ल्याउन सक्छौँ। यी नसक्ने छैनन् नि, धारे धारे सबै कुरो हुन्छ। तर हामीमा त्यो के भन्दा त्यो सिक्न पनि टाइम लाग्छ र अब हामीले गर्नुपर्छ भन्ने भावना अब धेरै जागिसकेको छ नेपालीमा। नेपालीहरू मेरो विचारमा अब त्यस्तो साह्रै नै पछाडि पर्ने छैनन्। अब कता यसो छ कि अब नयाँ युवाहरूलाई पनि डाइरेक्टली गर्न नसक्ने, अब अलिकति हाम्रो हिजोका अलिकति भनौँ न परम्परागत केही बेचेर दिनुहुन्न भन्ने खालको पनि जमात अलिकति छ।
छ,
अब त्यो जमातलाई पनि धारे परिवर्तन हुन टाइम लाग्छ। अब बुवा मैले यो गर्छु, मलाई यो दिनुहोस् न भनेर भन्दाखेरि कहाँ खेत बेचेर तँलाई दिने भन्ने खालको हामीसँग एउटा प्रवृत्ति छ। जस्तै म त एउटा चाहिँ बिजनेसमा गएँ, मेरो छोराले आएर ड्याडी म यो उद्योग गर्छु भन्यो भने म यो उद्योग खोलेर त्यसको चाहिँ त्यो उद्योग गर्दा के के हुने हो त्यो मलाई डाटा they, okay भन्छु नि म त, किन म त त्यो चेतना आयो मलाई। अब त्यो चेतन चाहिँ फेर्न चाहिँ टाइम लाग्ने हो। हेर्नुहोस् हिजो म चाहिँ बायाखोलामा बसेर जब म बोधिवन्जीमा पढ्थेँ, दिनमा म चाहिँ हजुरको 150-200 चिठी पढ्नु पर्थ्यो, 150-200 चिठी लेख्नु पर्थ्यो हजुर। इन्डियाबाट आएका सबै लाइन लाएर बस्थे। एउटा चाहिँ चिठी पढ्ने मान्छे थिएन हजुर यही हाम्रो यहाँ वालिङमा। आज हेर्नुहोस् त कसको घरमा छ नपढेका मान्छे भन्दा यो परिवर्तन भएको छ, परिवर्तन हुन्छ, यो समयको, तर हामी अलिअलि परिवर्तन हुनुपर्छ त परिवर्तन कन्फर्म हुन्छ, एकदमै कन्फर्म सोचलाई ल्याउनुपर्छ।
सोचलाई परिवर्तन ल्याउनु,
कतिपय हामीमा गर्न खोज्नेलाई बढी भयो भने त्यसलाई कन्ट्रोल पनि गर्नु पर्यो, गर्न खोज्नेलाई छोड्नु पनि पर्यो।
जो समावेश गर्दै जाने हुन्छ।
गर्दै यो हुन्छ।
हामी आउनेछौँ। दर्शक महानुभावहरू, यति बेला हामी कार्यक्रम समय सन्दर्भमा स्याङ्जा जिल्लामै रहे जन्मेर स्याङ्जामै हुर्केर खेलेर अहिले एउटा उद्योगपतिको रूपमा स्थापित व्यक्ति भूगर्भ सिमेन्टका अध्यक्ष पितमर गैरेसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेको लागि भने पाल भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे,
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला।
पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन। तपाईको।
महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम समय सन्दर्भमा। यहाँहरूले अहिले वालिङ टेलिभिजन एचडी मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामी विशेष बहस गरिरहेका छौँ आज र हामीसँग हुनुहुन्छ स्याङ्जा जिल्लामै जन्मेर स्याङ्जा जिल्लामै र विभिन्न क्षेत्रहरूमा काम गर्दै आउनुभएको र पछिल्लो समय उद्योगपतिको रूपमा परिचित व्यक्ति हुनुहुन्छ भूगर्भ सिमेन्टका अध्यक्ष पिताम्बर गैरे। पिताम्बरजी, हामी बहसकै क्रममा छौँ। पछिल्लो समय सरकारले लगानी सम्मेलन पनि गर्यो। अहिले नेपाल सरकारको एउटा स्थायी सरकार पनि छ, नेकपाको दुई बहुमतको स्थायी सरकार पनि छ। विभिन्न क्षेत्रमा उद्योगहरू खोल्ने हो भनिरहेको पनि छ। युवालाई रोजगारी गराउनुपर्छ भनेर प्रधानमन्त्री रोजगार लगायतका कृषिका धेरै कार्यक्रमहरू आइरहेको छ। तर उद्योगपतिहरूलाई चाहिँ सरकारले अहिले कसरी हेरिरहेको छ, यहाँले के पाउनु भएको
होइन, यस्तो छ, सरकारले कतिपय कुराहरू त उसले पनि आफ्नो किसिमको बल्ल एक वर्षको पिरियडमा छ क्यारे, अब सायद अब सरकारले पनि राम्रोसँग हेर्छ भन्ने हामीले आशा लिएका छौँ।
छ?
र अब लगानी सम्मेलनको नि कुरो गर्दा मैले त्यति असफल मान्दिनँ, राम्रो सफलै हो भन्ने लाग्छ। र अब अहिलेको सरकारको अलिक कतिपय कुराहरूमा दुई तिहाई बहुमत हुँदा पनि अलिकति क्विकली डिसिसनलाई चाहिँ उहाँहरूले अब अगाडि बढाउनुपर्छ। र मेरो विचारमा त उद्योग यो अहिलेको बेलामा दुई तिहाईको सरकार के अरे समर्थनमा सरकार छ, यो सरकारले अलिक कडा रूपले निर्णय गर्दै गएर उद्योगलाई यो बेलामा गर्नुपर्छ। किन भन्दा आज हामी 20, 22, 25 वर्षदेखि एउटा बहुमतीय सरकार, एउटा अघिल्लोपल्ट एकपल्ट चाहिँ साधारण बहुमतीय थियो क्यारे, यो किसिमको दुई तिहाईको सरकार हामी धेरै वर्षपछि पाएका छौँ। यसलाई सदुपयोग चाहिँ यो अहिलेको 5 वर्षमा चाहिँ गर्नुपर्छ र अब रहने 4 वर्ष सायद सरकारले गर्छ भन्ने मैले आशा राख्छु।
अहिलेसम्म प्रोत्साहन चाहिँ कस्तो छ उद्योगपतिहरूलाई?
होइन, अहिलेसम्मको त उहाँहरूको अध्ययनमा होला, त्यति साह्रै नै उहाँहरूले चाहिँ त्यसलाई एउटा भिजन नै अगाडि बढाउन र त्यसलाई एकदमै उ गर्नुपर्छ भन्ने त उहाँहरूले अब कतिपय सोच अब गर्दै हुनुहुन्छ होला, तर उहाँहरूले अब राम्ररी हेर्नुपर्छ।
अब अलिकति उयो गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ।
यो बेलामा उहाँ चुक्नुभयो भने चाहिँ ठुलो उहाँहरूलाई चाहिँ एउटा जनताहरूको चाहिँ श्राप लाग्छ। अहिले चुक्नुभयो भने होइन, देशलाई त हो नै, उहाँहरूलाई श्राप लाग्नु, देशलाई घाटा लाग्नु, तर चाहिँ उहाँहरूले सोच्नुहुन्छ अब पक्का पनि देशलाई केही गराउनुपर्छ, उद्योगलाई अगाडि।
उहाँलाई मात्र नभएर देशलाई नै घाटा लाग्छ।
देशको रक्त सञ्चार भनेकै उद्योग हो है। अब हामी उद्योग भन्नाले यही मात्रै होइन नि, अब तपाईँको पर्यटक उद्योग, यी उद्योग, धेरै उद्योगहरू छन्, यिनीहरू नै रक्त सञ्चार हो र सरकारले यसलाई चाहिँ पक्कै पनि राम्रो हेर्छ भन्ने म त आशावादी छु।
धेरै कुरा।
हेर्नुहोस्,
पछिल्लो यो अवधि छ जुन नेपालमा जुन युद्धकालीन अवधि पछाडि जुन 10 वर्ष समय सकिसकेको छ, अहिलेसम्म विकासहरू धेरै हुनुपर्ने थियो, उद्योगहरू धेरै खोल्नु पर्ने थियो। यहाँलाई चाहिँ के लाग्छ, त्यस्तो फड्को मारेको जस्तो लाग्छ?
यस्तो छ, यसले सुरुवात चाहिँ गरे जस्तो लाग्छ मलाई अलिअलि। तर एउटा कुरो के छ भन्दा हामीसँग समस्या धेरै छन् र समस्या धेरै हुने बित्तिकै हामीले बढी चाहनु स्वाभाविक कुरा हो,
यो समस्या के के समस्या छ नेपाल?
होइन? छन् नि। अब हरेक चाहिँ अब हामी भनौँ न हिजोको अवस्थामा त हामीले सबै कुरामा अलिकति हट्नु पर्ने अवस्था जुन थियो, अब हामी ब्याङ्किङ ठाउँ ठाउँमा नपुगिसकेका यी सबै कुराहरू छन् कि यसलाई चाहिँ हामी जनताहरूले के चाहन्छौँ भन्दा अब हामीलाई त सबै कुरो एकैचोटि चाहिएको छ, हामी पनि खोज्नु स्वाभाविक कुरा हो, उहाँहरूले पनि परिपाटी मिलाएर ल्याउनु स्वाभाविक।
हो हो,
तर सबभन्दा यहाँको गलत भनेको उहाँहरूले जुन बजेट खर्च गर्न सक्नु भएको छैन त्यो चाहिँ एउटा बहुत हो। यदि बजेट यो खर्च भइदिने हो, अब उहाँहरूले यो टाइममा बजेट खर्च
उद्योग क्षेत्रमा बजेट राखिदिने हो,
राखिदिनु पर्यो होइन। जम्मैबाट एउटा कुरो के भन्छ, पहिलाको त पब्लिकमा पैसा जानलाई बजेट खर्च हुनु पर्यो, त्यहाँबाट ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा आउने बित्तिकै ब्याङ्कले उद्योगहरू लगायत पब्लिकले पनि गर्ने काममा लगानी गर्छ।
लगानी गर्न।
अब यी कुरालाई चाहिँ नेपालले जुन बजेट बनाउँछ बजेट खर्च गर्नु पर्यो। हामी चाहिँ भनौँ न 40%, 20%, 30%, 40%, 50%, 60% बजेट खर्च गर्नु भयो। हामी बजेटलाई जति सक्यो सरकारले पनि ध्यान दिएर यसलाई बजेट बढी खर्च हुने वातावरण बनाउनु पर्यो र हामीहरू पनि सुन्नु पर्यो। तर साह्रै निराशाजनक सरकारको काम गराइ छैन। र जनताहरूले नै एउटा कुरो के हो भन्दा चाहिँ हजुरको अब मेरो घरमा पनि पानी चुइन्छ, घर अगाडि पनि पहिरो झर्न लाग्छ, र गाह्रो भत्किन लागेको छ, भित्र अन्न छैन, बच्चाहरूले च्याच्या र चुचु गरेका छन् भनेपछि मसँग पाँचवटा समस्या छ। म एकैचोटि पाँचवटा समस्या हल गर्न सक्दैन नि हजुर। पहिला म घर बनाउनलाई चाहिँ चुइन रोक्नु पर्यो, चुइन रोकिसकेपछि मैले भत्किएकोलाई टाल्नु पर्यो, यो क्रमशः हुने चिज हुन्। अब हामी यही हो कि हामी यी पाँचवटा समस्यामा अल्झेका छौँ र हामी सबैले पाँचवटै समस्या भएन भएन भनेका छौँ, तर अब चाहिँ क्रमशः बन्नुपर्छ भन्ने म त हेर्नुहोस्, म त पहिलेदेखि आशावादी धारणा राख्ने मान्छे, म त आशावादी छु, केही हुन्छ भन्नेमा आशावादी छु,
यो सरकारले केही गर्छ भन्ने तपाईँको
म आशावादी छु, गर्नुपर्छ भन्नेमा आशावादी छु है, गर्नुपर्छ, गर्छ होइन गर्नुपर्छ। तपाईँ हामीले चाहेको जुन हो, हामीले यो चाहना अनुसार सरकारले गर्नुपर्छ, नगरी सुख छैन। यदि गरेन भने त अर्कोपल्ट कुन जनताले यिनीहरूलाई हेर्छन् र? हेर्दैन नि हजुर। जनता त अहिले त अधिकार सम्पन्न छन् नि, जनताले भोलि बिहान त फाल्छ हजुर। भनेपछि उहाँहरूको बाध्यता छ गर्नुपर्ने र गर्नुहुन्छ भन्ने म त आशावादी छु।
यो जुन नयाँ मानिसहरू आउन चाहन्छन् होला अथवा उद्योग खोल्न चाहन्छन् होला, कुनै पनि सिमेन्ट मात्र भए धेरै कुनै पनि उद्योगहरू खोल्न चाहन्छन् होला, यसमा चाहिँ सहजता चाहिँ कतिको छ? उनीहरू आइहाले भने अहिले तपाईँलाई त राम्रोसँग थाहा पनि छ होला, धेरै समस्या भोग्दै भोग्दै यो क्षेत्रमा आउनु भएको छ, यो स्थानमा आएर तपाईँ अहिले जुन हामीसँग कुराकानी गरिरहनु भएको छ, अब आउन चाहने जति पनि युवाहरू हुन सक्छन्, नयाँ पुस्ताहरू हुन सक्छन्, उनीहरूलाई सहजता चाहिँ कतिको छ अथवा समस्या चाहिँ के छ जस्तो लाग्छ?
यस्तो छ कि पहिला हामीले सहजता भनेको नि हामी पहिला गर्छौँ भने यो बार जाग्नु पर्यो।
अझ यहाँ त प्रक्रियाले पनि रोकिदिने प्रक्रिया छ नि त, कतिपय ठाउँमा नगरपालिका गाउँपालिका प्रक्रियाले रोकिदिने, त्यस्तो छ कि छैन?
होइन नि, यसो पहिला त बुझ्नु पर्यो नि त, होइन होइन त्यो त बुझ्नु पर्यो नि हजुर। मैले छैन होइन, यसो छ कतिपय छन् त्यसलाई हामीहरूले बुझेर आउनु पर्यो। तर एउटा कुरो के भन्दा मैले युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा कुनै खोलाबाट हामीले कुलो ल्याउनु पर्यो भने कुलाको लेभल मिलाउँदै ल्यायो भने पानी हाम्रो खेतमा आइपुग्छ है। लेभल कहीँ गएर 2 इन्ची 4 इन्चीभन्दा माथि ल्यायो भने पानी आउँदैन। त्यो हामीले हो त्यो धारणा अनुसारबाट हामीले एउटा लेभलिङ पनि चाहिँ म कसरी जाने एउटा वे बनाउनु पर्यो। अब मैले चाहिँ कृषि गर्न चाहन्छु भने मैले कृषिबाट औद्योगिक कृषि, आधुनिक कृषिमा जान चाहन्छु भने म आधुनिक कृषिमा जानलाई कुन कुन किसिमले जाने, त्यसमा जाने प्रक्रिया के के हो। म यी कुरा गर्दाखेरि किन भन्दा पहिला चाहिँ हाम्रो बाबुबाजेले भन्थ्यो नि त, बार बार्यो भने खेती जोगिन्छ, खेती जोगाउनलाई पहिले पनि त बार बारिन्थ्यो भने अब मैले गर्न लागेको बिजनेस, मैले गर्न लागेको कृषि, आधुनिक कृषि, यी सबैमा जाँदाखेरि मैले कसरी गर्ने त? पहिला त्यसलाई धारणा बनाउनु पर्यो, त्यसलाई ढाल्नु पर्यो कि म यो किसिमले गएपछि, म यी कुराबाट गएपछि म सफल हुन्छु। गर्ने भोलि बिहान अन्तिममा चाहिँ तपाईँको फल लाग्ने बेलामा हामीले पोटास दिन सकेनौँ हो, त्यसलाई चाहिने चाहिने बेला चित्त दिन सक्नु पर्यो। त्यो किसिमको वातावरण आफू बुझ्नु पर्यो। पहिला पहिला आफूले गर्ने चिजलाई राम्ररी चाहिँ अध्ययन गर्नु पर्यो। बिना अध्ययन गयौँ भने के हुन्छ, हामी अन्यलमा पर्छौँ, मार खान्छौँ। र युवाले पनि त्यो सायद अबका पढेका युवा छन्, अब सायद मेरो नपढेका धेरै कम छन्। अब हाम्रो अझै हाम्रो स्याङ्जाली त बढी मलाई लाग्छ, मलाई गर्व लाग्छ स्याङ्जाली भन्नु। म काठमाडौँ जाँदा पनि कसैले कहाँ तपाईँ गएर म स्याङ्जा के या भाडा हो भन्छन् म बसिया घरलाई, होइन यो पनि घर त मेरो, तर म स्याङ्जा हो भन्छ। म कहीँ गएर स्याङ्जाली भन्दा अरू भन्दैन। हामी एउटा स्याङ्जाली गर्व गर्ने लायकका छौँ, तर हामीहरूले चाहिँ राम्रोसँग गर्दाखेरि गर्न सक्छौँ, अबका युवाले गर्छन्। तर यसलाई पहिला अध्ययन गरेर कुन किसिमले जाने, मैले के गर्दैछु, यसमा मैले गर्दा कति के हुन्छ त, म यो कुन किसिमले चढेर यो माथि मैले माथिल्लो लेभलमा चढ्न सक्छु भन्ने कुरा हामीले पहिला अध्ययन गर्नुपर्छ। अध्ययन गरेर युवा आउँछ भने अहिलेको बेलामा ब्याङ्कहरूले पनि पहिलाको जस्तो चाहिँ हामीहरूलाई चाहिँ भनौँ न पहिला के थियो भन्दा अलिकति उद्योग गर्ने भनेको मारवाडी हो भन्ने हामी जाँदा अब ब्याङ्कहरू अलिक अर्को नजरले हेरिदिन्थे, अब अहिले त्यो छैन। र अब कतिपय आज अल ब्याङ्कहरू पनि अब धेरै प्राइभेट ब्याङ्क खुले, प्रतिस्पर्धा छ, ती कारणले गर्दाखेरि अबको अवस्था त्यो छैन। तर हाम्रो युवाहरू पनि अब जाग्दैछन्। अब आज गएर बाहिर गएर हेर्नुहोस् त, हाम्रो एउटा हजुरको उमा लमजुङमा जन्मेर हेर्नुहोस् त 85औँ धनी भएनन्, अस्ट्रेलियामा गएर शेष गले, मेहनत त गरेका हुन्। अर्को उपेन्द्र महतोजी हेर्नुहोस् त, एउटा तराईमा जन्मेर अहिले गएर रस्सामा गएर हाइएस्ट धनीमा आएका छन् भन्दाखेरि सक्छ
गर्न चाह्यो भने हामीले पनि, हाम्रो युवाहरूले पनि गर्न सक्छन् भन्ने कुरा।
मजाले। अब जीवा लामिछाने चितवन जन्मेर हेर्नुहोस् कहाँ पुग्नु भने गर्न चाहने जहाँ गएर गर्न सक्छ हजुर, गर्न हामी त्यो अध्ययन गरेर जानु पऱ्यो।
अब यहाँले जुन अब स्याङ्जाकै कुरा गरौँ, स्याङ्जाको वालिङमा पनि तपाईँहरूले अब उद्योग खोल्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के छ, के भइरहेको छ, खास के हो?
अब म यो चाहिँ अब हाम्रो माइन्सको लागि चाहिँ हामी माइन्स चाहिँ स्याङ्जामा हामी 4वटा माइन्स लिएका छौँ। हामी अहिले उत्खननको त हाम्रो प्रोसेसमा छ। अहिले हामीले चाहिँ माइनको चाहिँ हामी पहिला चाहिँ त्यहाँ के छ त भन्ने कुरो मात्रै बुझ्नलाई हामीले एउटा लाइसेन्स, हामीले 4वटा माइन्सको लाइसेन्स लिएका छौँ। एउटा चाहिँ हाम्रो स्याङ्जाभन्दा अलि वल्तिर के अरे त के खोला होइन, स्याङ्जाभन्दा अलि वल्तिरपट्टि
अगा खोला, सेती खोला, फेदी खोला,
होइन, फेदी खोला होइन, ओ स्याङ्जाभन्दा यता के
भालुपाहाड नजिक।
होइन हाम्रो के स्याङ्जाभन्दा अलिकति वर, स्याङ्जा बजारभन्दा अलिकति वर चाहिँ छ कि त्यहाँ के अरे राङखोला, राङखोलाबाट सिधा माथि गएपछि एउटा स्कुल छ, त्यो स्कुलभन्दा पारिपट्टि हाम्रो बिरुवा गाउँपालिकामा पर्छ। एउटा हाम्रो त्यहाँ माइन्स लिएका छौँ र एउटा माइन्स चाहिँ हाम्रो पेल्का चौरमा लिएका छौँ, एउटा हामीले स्याङ्जामा लिएका छौँ र एउटा हामी बयरगाडीभन्दा पारि त्यो ठाउँको नम्बर मैले बिर्सेँ गरेर हामी 4वटा माइन्स चाहिँ अहिले लिएका छौँ, खोज तलासको लाइसेन्स लिएका छौँ र हामी त्यसलाई अब उत्खननमा जाने प्रयत्नमा छौँ। र अब स्याङ्जा वालिङमा पनि हामीले चाहिँ जग्गा खोज्नको लागि हामी अब अगाडि बढेका छौँ र जहाँसम्म लाग्छ अब हामी 5-7 महिनामा सायद स्याङ्जामा काम सुरु गर्छौँ होला,
जे होस्, नयाँ वर्ष 2076 सालमा तपाईँहरूले काम सुरुवात
काम सुरु गर्छौँ र हामी चाहिँ काम सुरु गऱ्यौँ भने हामी 17 महिनामा हामीले उत्पादन सुरु गर्छौँ।
17 महिनामा।
हजुर।
एक स्थानीय सरकारहरूको चासो चाहिँ कस्तो भेट्नु भएको छ? अब गर्नुपर्छ है, हाम्रो क्षेत्रमा नि उद्योग ल्याउनुपर्छ है भन्ने, उद्योगपतिहरूलाई भित्राउनुपर्छ है भन्ने चाहिँ चासो कस्तो रहेछ, के लाग्छ?
होइन, स्थानीय सरकारको बरु म अलिकति स्याङ्जाकै मान्छे भइकन पनि हाम्रो 4 नम्बरको हाम्रो सरकारसँग पनि कता कता म अलिकति टाढा हुँ कि, जस्तै एकजना हाम्रो रामबहादुर गुरुङजी हुनुहुन्छ, अहिले सांसद हुनुहुन्छ क्यारे हाम्रो 4 नम्बर प्रदेशको, उहाँले त बेला बेलामा हाम्रो 4 नम्बरमा केही गर्नु पर्यो भन्नुहुन्छ, झकझगाइरहनुहुन्छ मलाई, लगभग हप्तामा एकचोटि फोन गर्नुहुन्छ, यहाँ काठमाडौँ जाने भेट्नुहुन्छ। नै भने अरूसँग त म त्यति ऊ भइराखेको छैन। म
प्रदेशलाई मात्रै नहेर तपाईँ स्याङ्जाकै हुनुहुन्छ, हामीसँग वालिङ नगरपालिका, गल्याङ, वीरकोट, पुतली बजार लगायतका गाउँपालिका नगरपालिकाहरू छन्। उहाँको चाहिँ अब हामीले ल्याउनुपर्छ है उद्योगपतिहरूलाई भित्राउनुपर्छ है भन्ने
नगरपालिकाले त एकदमै राम्रो सपोर्ट छ होइन, एकदम अहिले एउटा चाहिँ मैले देखेको है, मैले एउटा विशुद्ध भन्नुपर्छ, उद्योगलाई एकदमै अगाडि बढाउनुपर्छ, वालिङलाई राम्रोसँग अगाडि बढाउनुपर्छ, वालिङलाई एउटा फल्दो फुल्दो बनाउनुपर्छ। हाम्रो वालिङको मेयर चाहिँ बहुत घसिनु भएको छ, उहाँको बहुत चासो छ, बहुतै चासो लिनुभएको छ। र जस्तै हाम्रो कृष्ण खाँडजी उहाँहरू चाहिँ एकदमै यहाँ उद्योग ल्याउनु पर्छ र उद्योगले केही गराउनुपर्छ। जस्तै हाम्रो एकजना श्याम काफ्लेजी हुनुहुन्छ, पहिला ब्याङ्कमा पनि जागिर खानुहुन्थ्यो क्यारे, उहाँहरू चाहिँ बहुतै चाहिँ एकदमै लाग्नु भएको छ, ल्याउनुपर्छ, यहाँ उद्योग ल्याएर हामी केही गर्नुपर्छ भन्ने चाहिँ छ।
लाग्नु भएको
तर कतिपय हाम्रो यहाँका जनताहरूले नबुझेको के हुनसक्छ भन्दा उद्योग आइसकेपछि हामीलाई के हुन्छ, बर्बाद हुन्छ कि, त्यो एउटा सोच्नु स्वाभाविक कुरा हो उहाँहरूको लागि। तर अहिलेका आधुनिक युगका मिलहरू हुन्, यिनीहरूले कुनै अरूलाई अप्ठ्यारो पार्दैन र भोलि बिहान त्यहाँ चाहिँ 1000जनाको जुन रोजगारी हुने बित्तिकै सबभन्दा पहिला त त्यहाँकाले पाउँछ नि।
स्थानीयले पाउँछ
किन पाउँछ भन्दाखेरि बाहिरकाले आएर त्यहाँ कोठा लिनुपर्छ, उनीहरूले कोठा लिनु पर्दैन, त्यसले गर्दा पनि उनीहरूलाई राम्रो हुन्छ, प्रायोरिटी पनि स्थानीयलाई हुन्छ, त्यसले गर्दा त्यो एउटा राम्रो हो।
र उद्योगको पहिलो प्रायोरिटी पनि स्थानीयलाई दिने पनि हुन्छ।
र अब हजुरको भित्र मेरो चाहिँ 1000जनाले रोजगार पाए भने दिनमा मेरो 90 गाडी सिमेन्ट युज हुन्छ। त्यो 90 गाडीमा 90वटा ड्राइभरले पायो, 90वटा देशमा खलासीले पायो। अब तिनीहरूले खाना खाने होटलहरू चले। अब जस्तै माइन्समा ढुङ्गा ल्याउनु पऱ्यो भने मलाई चाहिँ लगभग लगभग मेरो 1800 टनको ल्याउन खोज्या हो। 1800 टन भनेपछि मेरो लगभग लगभग दिनमा 12देखि 13,000 टन मलाई पर डे ढुङ्गा चाहिन्छ। त्यो भनेको लगभग 300 350 गाडीले ढुङ्गा बोक्न काम पायो। 350 छ भने त्यसमा पनि 600-700 त त्यसमा पनि स्टाफहरू भयो। भन्दाखेरि यो धेरै कुरालाई प्रभाव पार्छ यसले, यो धेरै चिजलाई प्रभाव पार्छ। र अहिलेको बेलामा हजुरको अब अन्तै परेन, अब तपाईँ हङ्सीले तपाईँको त्यो सर्दीमा ल्याएको छ नवलपरासीमा, अब गएर हेर्नुहोस् त तपाईँको त्यो एरियाको अहिले पुरै सर्दीमा पहिला चाहिँ केही नभएका मान्छेहरू गएर बस्ने भन्थे, अहिले पुरै त्यहाँ परिवर्तन भइसक्यो हजुर। प्रत्येकको घरमा गाडी छ, धेरै परिवर्तन छ।
यसका सहजता हुन्छ। हाम्रो यी पहाडहरूमा चाहिँ यो सिमेन्ट उत्खननको लागि अथवा चाहिने कुराहरू जुन ढुङ्गा छन्, जुन ढुङ्गाहरू छन्, यी हाम्रा यी पहाडहरूमा चाहिँ के छ सम्भावना स्याङ्जा?
होइन, हाम्रो स्याङ्जामा त एकदमै छ। हाम्रो स्याङ्जामा हजुरको फलामका पनि छन् र तामाका छन् र चुनढुङ्गाको त स्याङ्जाको त एकदम नम्बर 1 ढुङ्गा छ हेर्नुहोस्। अब हाम्रो यो सिमेन्ट लाइनमा पाउने ढुङ्गामा कस्तो हुन्छ भन्दा चुनढुङ्गा मात्रै भनेर पनि हुँदैन, यसमा चाहिँ हाम्रो सबभन्दा बढी सिल्का कम भएको ढुङ्गा राम्रो हो। जस्तै हाम्रो स्याङ्जाका ढुङ्गामा चाहिँ 5-6% भन्दा सिल्का छैन। क्याल्सियम हाई भएको ढुङ्गा राम्रो हो। हाम्रो स्याङ्जाका ढुङ्गाहरूमा क्याल्सियम तपाईँको 43-44लाई सिमेन्ट ग्रेड भनिन्छ भने हाम्रोमा 48-49का ढुङ्गा छन्। एमजिओ हाई भएको ढुङ्गा नराम्रो हो। हाम्रो स्याङ्जाका ढुङ्गामा प्राय ठाउँमा त एमजिओ 2-3 भन्दा माथि छैन। र अब हजुरको कस्तो छ भन्दा चाहिँ मैले थाहा पाएअनुसार अन्तर्राष्ट्रिय जगतमा चाहिँ कुनै पनि सिमेन्टले 4% भन्दा माथि एमजिओ युज गर्न पाउँदैन भन्ने मैले सुने। नेपालमा 5% छ पाउने। तर हाम्रो नेपालका यो ठाउँ नभनौँ, फेरि अरू हाम्रा उद्योगीहरूलाई मार पर्ला, तर हाम्रो नेपालका धेरै ठाउँका ढुङ्गामा 6% 7% एमजिओ भएका ढुङ्गा छन्। अब त्यसलाई चाहिँ हजुरको एमजिओ भनेको पानीको तत्त्व हो। यसलाई चाहिँ हामीले एमजिओ घटाउनको लागि म्याक्सिमम् हिटिङ दिनुपर्छ। हिटिङ दिनलाई हाम्रो कोइला जाने हो, हाम्रो लागत बढ्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो स्याङ्जाको धेरै राम्रो छ हजुर। हाम्रो यहाँ चाहिँ त हाम्रो वास्तवमा हुन आफू जन्मेको ठाउँ भएर होला, स्याङ्जा धेरै राम्रो ठाउँ दिया हो प्रकृतिले। हाम्रो यहाँ हेर्नुहोस् त अब 900-1000 मिटरभन्दा मुनिका ठाउँ कति छन्। हामी सुन्तलामा राम्रो ठाउँ छौँ, पर्यटकलाई राम्रो छौँ, हामीसँग माइन्सहरू चाहिँ राम्रो राम्रो दिया छ।
पर्यटकको लागि राम्रो।
हाम्रो खेती राम्रोसँग गऱ्यौँ भने हामीले हाम्रो कृषि स्याङ्जाले स्याङ्जालाई पुर्याउन सक्छौँ, हामीले बाहिर ल्याउनु पर्ने त्यति छैन। हाम्रो त्यति ठुल्ठुला फाँटहरू हामीलाई दिएको छ, हामीलाई ठुल्ठुला ढुङ्गा भएको ठाउँ दिएको छ। भनेपछि हामी त स्याङ्जालाई राम्रो गऱ्यौँ भने धेरै राम्रो ठाउँ बन्छ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। यहाँलाई मैले यो उद्योगभन्दा फरक प्रसङ्गलाई जोड्न चाहेँ। नेपालको परिस्थिति राजनीतिले गर्दा अलि बिग्रेको, नेताहरूले गर्दाखेरि देश बन्न नसकेको भन्ने एउटा बहान बनिरहेको छ जुन जनमानसमा। यहाँलाई चाहिँ राजनीति के हो जस्तो लाग्छ?
म त हेर्नुहोस् राजनीतिभन्दा म राजनीतिमा धेरै टाढा बसेको मान्छे है।
होइन, उद्योगपतिले बुझेको राजनीति चाहिँ
अब होइन, राजनीतिको लागि भन्ने हो भने मैले भने त म होइन फरक पर्छ।
फरक प्रसङ्ग जोड्न खोजेँ मैले।
म चाहिँ एउटा कुरो के भन्दा म विशुद्ध चाहिँ आशावादी मान्छे हुँ। राजनीतिमा उहाँहरूले यदि राजनीतिलाई राम्रोसँग बुझिदिनु भएन भने उहाँहरूको राजनीति समाप्त हुन्छ। उहाँहरूले बचाउनलाई राम्रो गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। राजनीति भनेको त हजुरको म त यसपल्ट म अस्ति अस्ट्रेलिया 35 दिन बसेर आएँ। त्यहाँ जाँदा के भन्दै थियो भन्दा चाहिँ यो चौथो सरकार हो भन्थ्यो 5 वर्षमा, तर त्यहाँको कुनै पनि ऊ चाहिँ रोकिया छैन, विकासको कामहरू कुनै रोकिया छैन, राम्रो एकदमै चाहिँ ऊ छ क्या भन्दाखेरि हाम्रो देशलाई बहुत राम्रो चाहिने ब्युरोक्राट हो, क्राड हो।
जनतामा
ब्युरोक्राट चाहिँ राम्रो भइदिनुपर्छ। ब्युरोक्राट राम्रो भइदियो भने राजनीति त जनताको हातमा राजनीति हो हजुर। यो त जनताले भोलि बिहान चाहिँ घोक्रे ठ्याक लगाएर फालिदिनु सक्छन्, यी जनताको हातमा हो। जम्मा चाहिँ ब्युरोक्राट राम्रो भइदिनुपर्छ। मलाई त आशा के छ भन्दा अब हाम्रा यहाँ जुन हाम्रा चाहिँ हाम्रो राष्ट्रिय कर्मचारीहरू हुनुहुन्छ उहाँले बहुत राम्रोसँग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु र उहाँहरूले चाहिँ अब सरकारले पनि गर्छ भन्ने आशावादी छु म। म चाहिँ आशा चाहिँ एकदमै आशावादी, जेमा मैले यो भोलि हुँदैन भन्नेमा मैले सोच राख्दिनँ, भोलि हुन्छ, नभई सुख छैन भन्नेमा लाग्छ र पक्कै पनि परिवर्तन हुन्छ। भोलि बिहान चाहिँ जनताले चाहिँ पनि बुझ्छ, जनताले पनि गर्छ र उहाँहरू पनि यदि राम्रो गर्नुभएको छ भने अझ राम्रो गर्नुहुन्छ, गर्नुभयो भने टर्न भएर फेरि राम्रो गर्न लाग्नुहुन्छ भन्ने आशा राख्छु म त।
ठिक छ। अब अन्तिममा जति पनि हामीलाई हेर्नु भएको दर्शकहरू हुनुहुन्छ लगायत आज जुन जति पनि बहसहरू भइसक्यो, मैले तपाईँसँग केही छुट्याएको त्यस्ता केही प्रश्नहरू थिए होला अथवा भन्नै पर्ने केही कुराहरू थिए भने सँगसँगै केही छ भने बताइ।
होइन, म त एउटा चाहिँ जनताहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रा यहाँका दर्शकहरूलाई जे चिजलाई मूल्याङ्कन गरिदिनुहुन्छ राम्ररी गरिदिनु होला, कुनै हावाको रूपमा कसैको मूल्याङ्कन नगरिदिनुहोस्। र मैले त मेरो धर्म हो, मेरो उत्पादनलाई राम्ररी चाहिँ त्यसलाई चाहिँ विचार गरिदिनुहोस्, एकपल्ट लानुहोस्, एकपल्ट लगेर हेरिदिनुहोस्, यदि नराम्रो रहेछ भने मलाई सुझाव दिनुहोस्। तर चाहिँ मेरो आफ्नो लागि भन्ने हो भने अरूलाई पनि जुन चिज तपाईँ उहाँ उपभोक्ताहरूसँग आउँछ त्यसलाई चाहिँ राम्रोसँग त्यसलाई त्यो चिज कस्तो हो के छ भन्ने कुरो बुझिदिनु पर्ने हाम्रो कर्तव्य हुन्छ। र हामी सबैजना एउटा त म एउटा आफ्नो जन्म ठाउँमा आएर भन्नु पाएको छु, यसको लागि चाहिँ त हामी एकदमैसँग कामलाई हाम्रा दर्शकहरू जति हुनुहुन्छ सबैले कामलाई चाहिँ बढी प्राथमिकता दिउँ र हामी भोलिको पक्कै पनि आशावादी भएर काम गरौँ, हामी सफल हुन्छौँ।
हस्, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई पनि धन्यवाद छ र साथै आउँदै गरेको नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गल शुभकामना छ।
हजुरलाई पनि एकदमै नयाँ वर्ष शुभकामना, पुरै जनता हाम्रो यो हेर्ने दर्शकहरूलाई नयाँ वर्ष शुभकामना, फलोस् फुलोस्, एकदम राम्रो होस्। अर्को वर्ष चाहिँ यो वर्षभन्दा अर्को वर्ष बहुत राम्रो अन्तर्वार्ता दिन पाइयोस्, यही आशा राख्दै बिदा हुन्छु।
उद्योगहरू फर्स्ट हस्।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्याङ्जामा जन्मेर स्याङ्जा जिल्लाबाट व्यापार व्यवसायलाई अब फस्टाउनुपर्छ, यहीँबाट उद्योगहरू पनि खोल्नुपर्छ, खोलिनुपर्छ भनेर लागि पर्नुभएका भूगर्भ सिमेन्टका अध्यक्ष हुनुहुन्थ्यो पितामर गैरे, जसले यो क्षेत्र देशमै आफ्नै उत्पादन गरेर आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ। आजको समय सन्दर्भमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूले हामीलाई हाम्रो कार्यक्रम युट्युब र फेसबुकमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। भन्दै नयाँ वर्ष 2076 साल आउँदैछ। नयाँ वर्षमा तपाईँहरूका सम्पूर्ण कामहरू पुरा हुन्, सफल रहन्, प्रयास तपाईँहरूका सफल हुने हो। देश सफल प्रयास गरे मात्रै हुन्छ, सबैले सफल प्रयास गरौँ र प्रयासहरूलाई सफलता पुर्याउनको लागि हामी सबै एकजुट भएर लागौँ, सकारात्मक सोचका साथ लागौँ भन्दै आजको कार्यक्रम समय सन्दर्भबाट म निर्भीक नारायण पनि बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।